संवैधानिक आयोगका 52 पदाधिकारीको नियुक्ति विरुद्ध परेको मुद्दामा आज फैसला सुनाउने सर्वोच्चको तयारी। ब्याङ्क तथा वित्तीय संस्थामा तरलता धेरै भएपछि आज पनि राष्ट्र ब्याङ्कले 60 अर्ब रुपैयाँ झिक्ने। हमासलाई 60 दिने युद्धविराम गर्न अमेरिकाका राष्ट्रपति ट्रम्पको प्रस्ताव, युद्ध अन्त्यका लागि सबै पक्षसँग समन्वय गर्ने भनाई। र नेपालले एएफसी महिला एसियन कप छनौटमा आज श्रीलंकाको सामना गर्दै पहिलो खेलकै लयलाई कायम राख्ने नेपालको लक्ष्य। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी चन्द्रकला र पूजनी। समाचार अब विस्तारमा।
सर्वोच्च अदालतले संवैधानिक आयोगका 52 पदाधिकारीको नियुक्ति विरुद्ध परेको रिटमाथि आज निर्णय गर्ने भएको छ। अदालतले यसअघि गत जेठ 28 गते निर्णय गर्ने तयारी गरे पनि सोही रिटसँग सम्बन्धित धेरै मुद्दा भएको र न्यायाधीशहरू छलफलमै रहेको भन्दै आज निर्णय सुनाउने गरी मिति सारिएको थियो। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत तथा न्यायाधीश सपना प्रधान मल्ल, मनोज कुमार शर्मा, कुमार चुडाल र नहकुल सुवेदीको संवैधानिक इजलासमा रहेको सो मुद्दामाथिको फैसला आउने भनिए पनि निर्णय सुनाउने मिति आजका लागि राखिएको सर्वोच्च अदालतका प्रवक्ता अच्युत कुइकेलले जानकारी दिनुभयो। अध्यादेश मार्फत संशोधित कानून बमोजिम 2077 माघ 21मा 32 र 2078 असार 10मा 20 जना पदाधिकारी नियुक्त गरिएको विरुद्ध सर्वोच्चमा 15वटा रिट परेको छ। नियुक्ति विरुद्ध अधिवक्ता ओम प्रकाश अर्याल, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी लगायतले छुट्टा छुट्टै मितिमा रिट दायर गर्नुभएको थियो। संवैधानिक आयोगका 52 पदाधिकारीको नियुक्त विरुद्ध परेको रिटमाथि लामो समयपछि फैसला आउने भएपछि धेरैको चासो बढेको छ।
संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभाको बैठकले विनियोजन विधेयक 2082 पारित गर्ने तयारी गरेको छ। केही बेर अघि सुरु बैठकमा उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सो विधेयकलाई सभा समक्ष पारित गरियोस् भन्ने प्रस्ताव पेश गर्नुहुनेछ। विनियोजन विधेयकमाथि उठेका प्रश्नहरूको सम्बन्धित मन्त्रीहरूले जवाफ दिने क्रम सुरु भएको छ। आजको बैठकमा अर्थमन्त्री पौडेलले आर्थिक विधेयक 2082 र राष्ट्र ऋण उठाउने विधेयक 2082 माथि विचार गरियोस् भनी प्रस्ताव पेश गर्नुहुने संसद सचिवालयले जनाएको छ। यस्तै उहाँले भन्सार विधेयक 2080 माथि छलफल र पारित गरियोस् भन्ने प्रस्ताव समेत सभा समक्ष प्रस्तुत गर्नुहुने सम्भावित कार्यसूची छ। बैठकमा संघीय निजामती सेवा विधेयकका सम्बन्धमा प्रतिनिधि सभाबाट प्राप्त सन्देश पनि सभा समक्ष टेबल हुँदैछ। राष्ट्रिय सभा सचिव डाक्टर सुरेन्द्र अर्यालले संघीय निजामती सेवा विधेयक पेश गर्नुहुने संघीय संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेले जानकारी दिनुभयो।
नेपाली कांग्रेसको केही दिन यता जारी केन्द्रीय समितिको बैठक आज पनि बस्दैछ। बैठक दिउँसो 12:30 बजे केन्द्रीय कार्यालय सानेपामा बस्नेछ। बैठकमा सदस्यले धारणा राख्ने क्रम जारी छ। आज पनि सदस्यहरूले प्रतिवेदनमाथि आफ्ना धारणा राख्ने केन्द्रीय सदस्य कल्याण गुरुङले जानकारी दिनुभयो। बैठकमा सत्ता गठबन्धनको विषयदेखि पार्टीभित्रका नेताहरूको अभिव्यक्तिका विषयमा आलोचना भएको छ। अहिलेसम्म बोल्ने अधिकांशले मन्त्री र सांसदको भूमिकाप्रति सबैभन्दा बढी प्रश्न उठाएका छन्। हिजोको बैठकमा बोल्दै गृहमन्त्री रमेश लेखकले सत्ता गठबन्धनको विकल्प खोजे गन्तव्यमा नपुग्ने भन्दै सरकारको बचाउ गर्नुभएको छ। गठबन्धनको विकल्प खोजे कांग्रेसलाई हित नगर्ने भन्दै उहाँले भिजिट भिसा प्रकरणमा आफ्नो संलग्नता नभएको प्रष्टीकरण दिँदै आफू विरुद्ध प्रतिशोध साध्ने गरी प्रचार भएको गुनासो समेत गर्नुभयो। त्यस्तै रामहरि खतिवड़ाले कुलिङ अफ पिरियडका विषयमा आफ्नो दोष नभएको दावी गर्नुभएको थियो। यस विषयमा आफ्नो दोष नभएको भन्दै दोषीलाई कारवाही गर्न सभामुखसँग आग्रह गरेको विषय पार्टीलाई जानकारी गराउनु भएको थियो।
ब्याङ्क तथा वित्तीय संस्थामा तरलता धेरै भएपछि राष्ट्र ब्याङ्कले आज 60 अर्ब रुपैयाँ झिक्न लागेको छ। अधिक तरलता व्यवस्थापनका लागि निक्षेप संकलन उपकरण मार्फत राष्ट्र ब्याङ्कले 63 दिनका लागि सो रकम झिक्न लागेको हो। लामो समयदेखि बजारमा पैसा धेरै भए पनि व्यवस्थापनका लागि राष्ट्र ब्याङ्कले सातामा कम्तीमा दुई पटक पैसा झिक्दै आएको छ। सोही क्रममा आज 60 अर्ब रुपैयाँ राष्ट्र ब्याङ्कले झिक्न लागेको हो। अघिल्ला सातामा प्राय 21 दिनका लागि बजारबाट पैसा झिकिँदै आएकोमा हाल 63 दिनका लागि पैसा झिकिँदै आएको छ। ब्याङ्कमा तरलता बढ़िरहेको र कर्जा माग नबढेकाले लामो समयका लागि तरलता व्यवस्थापन गर्नु परेको राष्ट्र ब्याङ्कले जनाएको छ। यसका लागि आज दिउँसो 3 बजेसम्म अनलाइन बोल कबोल गर्न राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थालाई आह्वान गरेको छ। न्यूनतम 10 करोड़ र अधिकतम 5 करोड़ रूपैयाँको गुणा भागमा निशेष भाग जाने गरी बोल कबोल गर्न सकिने राष्ट्र ब्याङ्कको सूचनामा उल्लेख छ। निक्षेप संकलनको बोल कबोल ब्याज दरमा गर्नुपर्नेछ भने बहु ब्याज दरमा पनि बहु बोल कबोल गर्न सकिने राष्ट्र ब्याङ्कले जनाएको छ। निक्षेप संकलन उपकरणको बोल कबोलमा क, ख र ग वर्गका ब्याङ्क तथा वित्तीय संस्था मात्र सहभागी हुन पाउने व्यवस्था गरिएको छ।
बागमती प्रदेश सभाले बजेटमाथिको छलफल अझै सुरु गर्न सकेको छैन। सत्तारूढ दलकै सांसदहरूको असन्तुष्टिका कारण बजेटमाथिको छलफल अघि बढ्न नसकेको हो। बागमती सरकार नै बजेट छलफललाई पछाडि धकेल्ने रणनीतिमा लागेको प्रतिपक्षले आरोप लगाएका छन्। बजेटमाथि छलफल गर्न असार 12 गते बोलाइएको प्रदेशसभा बैठक सूचना टाँस गरेर स्थगित भएको थियो। त्यसपछि असार 16 गते बैठक बस्ने भनिए पनि पुनः असार 19 गतेका लागि स्थगित गरिएको छ। प्रदेश सरकारको नेतृत्व गरिरहेको कांग्रेस र सत्तारूढ दल एमालेका सांसद नै बजेटसँग सन्तुष्ट छैनन्। सत्तापक्षकै सांसदहरूमा बजेटप्रति तीव्र असन्तुष्टि भएपछि सरकारले बजेटमाथि छलफल प्रक्रिया पछाडि धकेलिरहेको हो। विपक्षी दलहरूले सहमति र संवादबाट निकास खोज्न सरकारलाई सुझाव दिएका छन्। प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2082-83 का लागि 67 अर्ब 47 करोड 73 लाख रुपैयाँको बजेट प्रस्ताव गरेको छ।
लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्षको बजेट प्रदेशसभाबाट पास गर्ने तयारी गरेको छ। विभिन्न मन्त्रालयको विषयगत शीर्षकमाथिको छलफल सकेर बजेट पारित गर्ने गरी सत्ता गठबन्धनका दलबीच सहमति भएको छ। अहिले केही बेरमा बस्ने बैठकमा विभिन्न मन्त्रालय र मन्त्रालयसँग सम्बन्धित शीर्षकमाथि समूहकृत छलफल हुनेछ। छलफलका क्रममा उठेका प्रश्नको मुख्यमन्त्री चेतनारायण आचार्य र आर्थिक मामिला तथा योजना मन्त्री धनेन्द्र कार्कीले जवाफ दिने कार्यसूची रहेको प्रदेशसभा सचिव दुर्लभ कुमार पुन मगरले बताउनुभयो। प्रदेशसभाको आजको बैठकबाट आर्थिक ऐन संशोधन गर्ने पनि सरकारको तयारी छ। आर्थिक ऐन संशोधनपछि प्रदेश सरकारले बजेट निर्माणका क्रममा छुटेका प्रदेशसभा सदस्यका योजनाको सूची प्रदेशसभामै पेश गरेर पारित गर्ने तयारी गरिएको हो। भौतिक पूर्वाधार विकास मन्त्री भूमेश्वर ढकालले बजेटमाथिको सैद्धान्तिक छलफल सकिएको र मन्त्रालयगत छलफलपछि आर्थिक मामिला मन्त्रीले जवाफ दिएपछि बजेट पारित हुने बताउनुभयो। माओवादी सहितका विपक्षी दलले बजेट पुनर्लेखन गर्नुपर्ने माग गरिरहेका छन्। विपक्षीको मागमा सरकार सहमत नभएपछि हिजोको बैठक नै बहिष्कार गरेका थिए।
प्रधानमन्त्री केपी शर्मा ओलीले विकास सहायतालाई च्यारिटीका रूपमा मात्र नलिई गरिबीको अन्त्य र नागरिकको क्षमता अभिवृद्धिका लागि उपयोग गर्न विश्व समुदाय समक्ष अपील गर्नुभएको छ। संयुक्त राष्ट्र संघीय विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनका क्रममा स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेजद्वारा आयोजित अन्तर्राष्ट्रिय विकास सहयोगलाई पुनर्जीवित गर्दै शीर्षकमा आयोजित छलफलमा ओलीले यस्तो बताउनु भएको हो। उहाँले विश्वमा कोही पनि पछाडि नपरुन् भन्ने सोचका साथ विकास सहायतालाई दिगो शान्ति र विकासका लक्ष्य हासिलका लागि साझा पहल गर्नुपर्ने बताउनुभयो। ओलीले नेपाल जस्तो अति कम विकसित मुलुकले विभिन्न खालका गतिरोधको सामना गरिरहेको औल्याउँदै प्रविधि, वैदेशिक ऋण र वित्तीय अभाव झेल्नु परेको उल्लेख गर्नुभयो। विकास सहयोगका अवधारणालाई पुनर्भाषित गर्न जरुरी रहेको उहाँले उल्लेख गर्नुभयो। विकासशील मुलुक बढ्दो ऋणको बोझसँगै वित्तीय तनावको सामना गरिरहेको उल्लेख गर्दै ओलीले सहुलियतपूर्ण वित्तको आवश्यकतामा जोड दिनुभएको उहाँको सचिवालयले जनाएको छ।
ताप्लेजुङको सिदिङवा गाउँपालिका 3 आङखोपमा पहिरो खस्दा भत्किएको घरभित्रै थुनिएका 3 जनाको उद्धार गरिएको छ। कुलोको पानी थुनिएर पहिरो झर्दा भत्किएको घरभित्र थुनिएका 3 जनालाई स्थानीयले निकालेका हुन्। सिदिङवा 3 आङखोपका 61 वर्षीय हस्तबहादुर कटुवाल, उनकी श्रीमती ठगमाया कटुवाल र छोरी सम्झना कटुवाल गौतम घरभित्र थुनिएका थिए। हस्तबहादुरका अनुसार गैराती 1 बजेतिर घरमाथिको ढिस्को भत्किएर घर पुरिएको थियो। भत्किएको घरको डलिन र ढुङ्गाले लागेर ठगमाया घाइते भएकी छन्। हस्तबहादुर र उनकी छोरी सम्झनालाई भने सामान्य चोट लागेको छ।
यस वर्ष एसईको नतिजा समग्रमा उल्लेख्य सुधार हुँदा मध्य प्रदेशको उत्तीर्ण दर भने निकै खस्किएको छ। देशभरबाट 62% विद्यार्थी उत्तीर्ण हुँदा मध्य प्रदेशका 28% विद्यार्थी मात्र कक्षा 11 पढ्न योग्य भएका छन्। मध्य प्रदेशबाट गत वर्ष 47%ले एसईई पास गरेका थिए। मुलुकभरबाट एसईई पास गर्ने विद्यार्थी 48% मात्र थिए। पर्साको वीरगञ्ज स्थित ठाकुरराम बहुमुखी क्याम्पसका उपप्राध्यापक वीरेन्द्र प्रसाद शाहले शिक्षक र स्थानीय तह शिक्षाप्रति जिम्मेवार नभएका कारण मधेसको नतिजा बिग्रिँदै गएको टिप्पणी गर्नुभयो। मध्य प्रदेशमा शिक्षा राज्यको प्राथमिकतामा नपरेकै कारण नतिजा खस्किएको शाहको बुझाइ छ। राष्ट्रिय परीक्षा बोर्डका अनुसार यो वर्ष मध्य प्रदेशबाट 59,749 विद्यार्थीले परीक्षा दिएकोमा 42,779 जना अर्थात् 72% नन ग्रेड भएका छन्। यसपटक सुदूरपश्चिम, लुम्बिनी र कोशी प्रदेशको नतिजा पनि राष्ट्रिय औसतभन्दा कमजोर देखिएको छ। तर ती प्रदेशको नतिजा गत वर्षको तुलनामा सुधार भएको हो। यो वर्ष बागमती, गण्डकी र कर्णालीको नतिजा राष्ट्रिय औसतभन्दा राम्रो देखिएको छ।
रोजगारदाता र रोजगारीको अवसरमा रहेका व्यक्तिलाई लक्षित गरी रूपन्देहीको बुटवलमा आज रोजगार मेला आयोजना हुँदैछ। बुटवल उपमहानगरपालिकाले आयोजना गर्ने मेलामा करिब 400 जना सहभागी हुने जनाएको छ। मेलामा रोजगार प्रदायक संस्था, तालिम प्रदायक संस्था र दक्ष अदक्ष युवाको तथ्याङ्क संकलन गरिनेछ। सो तथ्याङ्कको सूची तयार गरी जब पोर्टलमा राखिने मेला आयोजक उपमहानगरले जनाएको छ। मेलामा बुटवलमा उपलब्ध हुने वृत्ति विकास, सिपमूलक तालिम दिने संस्था, तालिमका अवसर, रोजगारदाता लगायत बारेमा जानकारी दिइने बुटवल उपमहानगरले जानकारी दिएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको समर्थन पाएको हमासलाई 60 दिने युद्धविराम प्रस्ताव स्वीकार गर्न आग्रह गर्नुभएको छ। कतार र इजिप्टको मध्यस्थतामा भएको 60 दिने युद्धविराम प्रस्ताव आफ्नो तर्फबाट समेत अन्तिम आग्रह भएको ट्रम्पले बताउनुभयो। गाजा क्षेत्रको बारेमा इजरायली प्रतिनिधि र आफ्ना प्रतिनिधिबीच सकारात्मक छलफल भएको समेत राष्ट्रपति ट्रम्पको भनाइ छ। तर आफ्नो प्रतिनिधिको बारेमा ट्रम्पले सार्वजनिक भने गर्नुभएको छैन। सुरुमा 60 दिने युद्धविराम गर्ने र सो अवधिमा युद्ध अन्त्यका लागि सबै पक्षसँग काम गर्ने प्रस्ताव अमेरिकाको छ।
अब खेल प्रसंग। नेपालले एएफसी महिला एसियन कप फुटबल छनौट अन्तर्गत आफ्नो दोस्रो खेलमा आज श्रीलंकाको सामना गर्दैछ। खेल उज्बेकिस्तानको तास्केन्त स्थित स्टेडियममा नेपाली समयअनुसार साँझ 6:15 बजे सुरु हुनेछ। छनौट अन्तर्गत समूह जीमा नेपाल र आयोजक उज्बेकिस्तानले आफ्नो पहिलो खेलमा अपेक्षित ठूलो अन्तरको जित निकालेको छ। नेपालले पहिलो खेलमा लाओसमाथि 9-0 गोलको फराकिलो जित निकालेको थियो भने उज्बेकिस्तानले श्रीलंकामाथि 10 गोलले हराएको थियो। नेपाल पहिलो खेलकै लयलाई कायम राख्ने लक्ष्यमा छ। नेपालका नवनियुक्त मुख्य प्रशिक्षक प्याट्रिक डे वाइल्ड र कप्तान सावित्रा भण्डारीका लागि यो सुखद सुरुवात रह्यो। नेपाली महिला टोलीको 100औं अन्तर्राष्ट्रिय खेल समेत रहेको सो खेलमा नेपालको नयाँ कप्तानको रूपमा भण्डारीले जिम्मेवारी सम्हालेकी थिइन्। फिफा वरीयतामा नेपाल 100औं तथा श्रीलंका 159औं स्थानमा छन्। आजै हुने अर्को खेलमा आयोजक उज्बेकिस्तानले लाओस विरुद्ध खेल्नेछ। समूह विजेता अर्को वर्ष अस्ट्रेलियामा हुने एसिया कपका लागि छनौट हुनेछ। अवस्था यिनै प्रसंगसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी चन्द्रकला र पूजनी बिदा हुन्छौं। नमस्कार।